अय्युबको पुस्तक अध्याय 14। स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फूल झैँ फक्रन्छ र ओइलाइहाल्छ। त्यो क्षणिक छाया जस्तो हराइहाल्छ, रहँदैन। के तपाईँ यस्तो प्राणीमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँ आफ्नो सामुन्ने न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ। त्यसले त्यो नाघ्न सक्दैन। यसकारण त्यसबाट तपाईँ आफ्नो मुख फर्काउनुहोस् र ज्यालादार मजदुरले जस्तै आफ्नो समय पुरा नगरेसम्म त्यसलाई एक्लै छोडिदिनुहोस्। रुखको लागि आशा हुन्छ, काट्यो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिप्पिसके र त्यसको टुसा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट झैँ त्यो पलाएर आउँछ। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ। मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो हुँदैन। जसरी समुद्रको पानी बिस्तारै बिस्तारै घट्दै जान्छ अथवा जसरी नदी घटेर सुकिहाल्छ, त्यसरी नै मरणशील मानिस ढल्छ र कहिले उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैनन्, मानिसहरू बिउजने छैनन् अथवा आफ्नो निन्द्राबाट तिनीहरू फेरि कहिले उठ्ने छैनन्। तपाईँले मलाई चिहानमा लुकाउनु भए अनि तपाईँको रिस नहटेसम्म मलाई गुप्तमा राख्नु भए त, तपाईँले मेरो समयको सीमा तोकिदिएर मलाई सम्झनु भए त हुने थियो। के मानिस मरेपछि ऊ फेरि जिउँछ? मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। तपाईँले मलाई बोलाउनु हुनेछ, म तपाईँको जवाफ दिनेछु। तपाईँले सिर्जिनु भएको प्राणीलाई हेर्न तपाईँले इच्छा गर्नुहुनेछ। निश्चय नै तपाईँले मेरो सबै चाल हेर्नुहुनेछ, तर तपाईँ मेरो पापको लेखा राख्नुहुन्न। मेरो हरेक कसुर तपाईँको थैलोमा सञ्चय गरिएको हुनेछ। तपाईँले मेरो अधर्म छोपेर राख्नुहुनेछ। तर पहाड खिइएर चूर्ण भए झैँ र चट्टान त्यसको ठाउँबाट हटाइए झैँ, पानीले ढुङ्गालाई खियाए झैँ तथा वर्षाको पानीले भुइँको माटोलाई खाए झैँ तपाईँ मानिसको आशा टुटाइदिनु भएको छ। आखिरीमा तपाईँले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदै रहँदैन। त्यसको अनुहारको रूप तपाईँले बदल्नुहुन्छ र त्यो तपाईँको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन। तिनीहरू होच्याइए भने पनि त्यसलाई त्यो थाहा हुने छैन। त्यसले केवल आफ्नै शरीरको कष्ट मात्रै थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्रै विलाप गर्छ। अध्याय 15। तब एलिपज तेमानीले जवाफ दिए, के बुद्धि भएको मानिसले यस्ता खोक्रो विचारयुक्त उत्तर दिन्छ अथवा आफ्नो पेटमा पूर्वी बतास रहन्छ? के उहाँले यस्ता बेकम्माका कुराहरू मूल्य नभएका शब्दहरूद्वारा बहस गर्नुहुन्छ? तर तपाईँ त मानिसहरूलाई परमेश्वरको भय मान्नलाई बाधा दिनुहुन्छ र परमेश्वरप्रतिको भक्ति क्षति पुर्याउनुहुन्छ। तपाईँ जे भन्नुहुन्छ त्यो त तपाईँको अधर्मले नै भन्न लगाउँछ अनि छलको भाषा तपाईँ रुचाउनुहुन्छ। तपाईँ आफ्नै कुराबाट दोषी ठहरिनु भएको छ, मबाट त होइन। तपाईँले आफ्नै ओठले तपाईँको विरुद्धमा साक्षी दिन्छ। के तपाईँ मानिस जातिमा सबैभन्दा पहिला जन्मनु भएको हो? के तपाईँको उत्पत्ति डाँडाहरूभन्दा पहिला भएको हो? के तपाईँ परमेश्वरको गुप्त सभामा बसेर सुन्नुहुन्छ अथवा सबै बुद्धिका कुरा तपाईँ आफ्नै मात्रै बनाउनुहुन्छ? हामीले नजानेका कुन कुरा तपाईँ जान्नुहुन्छ? हामीमा नभएको अन्तर्ज्ञान तपाईँमा के छ? हाम्रा बीचमा वृद्ध र पाका मानिसहरू छन्। तपाईँका पिताभन्दा पनि वृद्ध मानिस हाम्रा साथमा छन्। तपाईँको कानमा बिस्तारै परेको मधुरो शब्द, परमेश्वरको सान्त्वना के तपाईँको निम्ति यथेष्ट छैन? केले तपाईँको हृदय यस्तो आँट दिन्छ अनि तपाईँ किन आफ्नो आँखा फुकाएर हेर्नुहुन्छ? र तपाईँ आफ्नो रिस परमेश्वरलाई पोखाउनुहुन्छ अनि आफ्ना मुखबाट यस्ता शब्दको भल निकाल्नुहुन्छ। निर्बल मानिस को हो र त्यो निर्दोष हुन सक्छ? अथवा स्त्रीबाट जन्मेको कुनै बालक के त्यो धर्मी ठहरिन सक्छ? परमेश्वरले आफ्नो पवित्र जनमाथि भरोसा राख्नुहुन्न।
र स्वर्ग नै उहाँको दृष्टिमा निर्दोष छैन भने मानिस त झन् कति कम होला। के घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ। सुन्नुहोस् र म तपाईँलाई बताउनेछु र मैले देखेको कुरा म बयान गर्नेछु। जुन कुरा ज्ञानीहरूले आफ्ना पुर्खाहरूबाट पाएका केही नलुकाइकन घोषणा गरेका छन्, उनीहरूलाई मात्र देश अधिकार गर्न दिइएको थियो। उनीहरूसँग कुनै विदेशी बसेका थिएनन्। दुष्ट आफ्नो जीवनकालभरि नै दुःखले सताइएको हुन्छ। निठुर मानिसहरूका वर्षहरू गनेर तोकिएका हुन्छन्। त्रासको शब्द त्यसको कानमा गुन्जिरहन्छ। शान्तिको समयमा पनि नाश गर्ने त्यसमाथि आइलाग्नेछ। अन्धकारको मुखमा त्यसले उम्कने आशा गर्न सक्दैन। तरबार मारिन त्यो छानिएको छ। गिद्धको लागि आहारा फ्याँकिए झैँ त्यो फ्याँकिनेछ। आफ्नो विनाश निश्चय नै आउँदछ भनी त्यस्तो मानिसले जान्दछ। दुःख र सुर्ताले त्यसलाई त्रासित बनाउँछ। युद्ध गर्न तयार भएका राजाले झैँ तिनीहरूले त्यसलाई व्याकुल पार्छन्, किनभने त्यसले परमेश्वरको विरुद्धमा आफ्नो हात उठाइएको छ र सर्वशक्तिमानको विरुद्धमा जोरी खोजेको छ। आफ्नो बाक्लो र विशाल ढाल लिएर परमेश्वरको विरुद्धमा आक्रमण गर्न त्यो जाइलाग्छ। त्यसको गाला चिल्लोले भरिएको र त्यसको कम्मर बोसोले भरिएको भए तापनि त्यो नाश भएको सहर र घरमा बस्नेछ जहाँ कोही बस्दैन। ती घरहरू जो भत्केर ढुङ्गाको थुप्रो हुनेछन्, त्यो अब उपरान्त धनी हुने छैन र उसको सम्पत्ति रहने छैन, न त उसको सम्पत्ति जमिनमा फैलनेछ। अन्धकारबाट ऊ उम्कन सक्ने छैन। ज्वालाले त्यसका टुसाहरू चाउरिनेछन् अनि परमेश्वरको साहसले त्यसलाई उडाएर लैजानेछन्। बेकामका कुराहरूमाथि भरोसा गरेर त्यसले आफैलाई धोका नदियोस्, किनभने त्यसको सट्टामा केही पाउने छैन। उसको समयभन्दा पहिले नै उसलाई पूर्ण रूपले चुक्ता गरिनेछ अनि उसका हाँगाहरू सप्रने छैनन्। काँचैमा फल टिपिएका अङ्गुरका बोट जस्तै त्यो हुनेछ। फुलहरू झरेको भद्राक्षको बोट जस्तै त्यो हुनेछ, किनभने ईश्वरहीनहरूको समूह सबै बाँझो हुनेछन्। घुस मन पराउनेहरूका पालहरू आगोले नष्ट हुनेछन्। तिनीहरू कष्ट गर्भधारण गर्दछन् र खराबी जन्माउँछन्। तिनीहरूका गर्भहरूले छल रच्दछन्।
अय्यूबको पुस्तक अध्याय 16। तब अय्यूबले जवाफ दिए, मैले यस्ता धेरै कुरा सुनेको छु। तपाईँहरू त सबै व्यर्थका सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईँहरूका वाहियात कुराको अन्त्य हुने छैन? केले तपाईँलाई झिझ्याउँछ र तपाईँ निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईँहरू र मैले आफ्नो स्थान साटासाट गरेको भए त म तपाईँहरू जस्तै बोल्न सक्ने थिएँ। तपाईँहरूका विरुद्धमा राम्रा राम्रा भाषण दिन सक्थेँ। म मेरो औँला तपाईँहरूलाई ठडाउने थिएँ, तर तपाईँहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ। तब मेरो सहानुभूतिले तपाईँलाई शान्ति मिल्ने थियो। तर पनि म बोले भने मेरो पीडा कम हुँदैन। म चुप लागे भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईँले मलाई व्याकुल पार्नुभएको छ। तपाईँले मेरो परिवारलाई सखा पार्नुभएको छ। तपाईँले मलाई बाँध्नुभएको छ र यो कुरा साँची भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरले मलाई छिन्नभिन्न पार्नुहुन्छ र मेरो विरुद्ध दारा किट्नुहुन्छ। मेरो शत्रुले मलाई तर्केर हेर्नुहुन्छ। मानिसहरू मेरो गिल्ला गर्छन्, तिनीहरू मलाई थप्पड लाउँछन्। तिनीहरू मेरो चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूका हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूका हातमा फ्यालिदिनु भएको छ। म त आराममा बसिरहेको थिएँ, तर उहाँले म माथि आक्रमण गरेर लुट्नुभयो। उहाँले मलाई गित्रोमा अठ्याएर धुजा पार्नुभयो। उहाँले मलाई आफ्नो तारो बनाउनु भएको छ। उहाँका धनुर्धारीहरू मेरा चारैतिर छन्। निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेड्नुभयो। उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ ममाथि आइलाग्नुहुन्छ। एक लडाकु मानिसझैँ उहाँ ममाथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले बाङ्ग्रा सिएँ। मैले आफ्नो निधारमा धुलोमा गाडेँ। रुँदा रुँदै मेरो गालाहरू राता भएका छन्। मेरा आँखाका चारैतिर कालो भएको छ। तापनि मेरो हात उपद्रवमा लगेका छैनन् अनि मेरो प्रार्थना साँचो छ। हे पृथ्वी, मेरो रगतलाई नढाक अनि मेरो पुकार कहिले नथामियौ। किनभने अहिले मेरो गवाही त स्वर्गमा हुनुहुन्छ। मेरो निम्ति जवाब दिनलाई उच्चमा एउटा वकिल तयार हुनुहुन्छ। मेरो मध्यस्थ मेरो साथी हुनुहुन्छ। जसै मेरो आँखाले परमेश्वरको अघि आँसु बगाउँदछ, मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्।
जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्दछ। म फेरि नफर्कने यात्रामा लाग्नुभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्। आमेन।